एकदम इजी हुन्छ है गाडी सिक्न, एकदम धेरै प्रेसर लिन पर्दैन होइन, कन्सेप्टहरू बुझ्न पर्छ, एकदम इजी हुन्छ। झन् अब बाइक चलाएकोहरूलाई चाहिँ झन् एकदम प्लस पोइन्ट हुन्छ गाडी सिक्नलाई है। अझ भाइको आज फर्स्ट डे हो होइन, अब गुडविल ड्राइभिङ स्कुलमा आउनुभएको छ है। गुडविल ड्राइभिङ स्कुलमा अब फर्स्ट डे अनुसार फर्स्ट डेमा चाहिँ पहिला ब्रिफिङ हुन्छ है। अब ब्रिफिङमा चाहिँ के के भन्नुपर्छ, जस्तै अब गाडीको फङ्सनहरूको अब नामहरू कामहरू सबै भन्नुपर्छ है। हजुरलाई म स्टेप बाई स्टेप यिनीहरूको नामहरू कामहरू सबै भनिदिन्छु है। एकचोटि मैले पहिला भन्छु यिनीहरूको नामहरू कामहरू के के गर्दा युज हुन्छ, कसरी युज हुन्छ सबै भनिदिन्छु। त्यसपछि हजुरले पनि एकचोटि भन्नु होला, अनि त्यसपछि हामी चाहिँ गाडी चलाउन मिल्यो है। ल, अब फर्स्टमा चाहिँ है यो क्लच ब्रेक एक्सिलेटरबाट जाऊँ है। यस्तै right to left ABC पर्छ है। अब मेन इम्पोर्टेन्ट रोल प्ले भनेको यो क्लचको हुन्छ है। क्लचको काम चाहिँ धेरै ठाउँमा हुन्छ। जस्तै क्लचको काम भनेको फर्स्टमा हामीले गाडी स्टार्ट गर्ने बेला पनि पहिला क्लच फुल थिच्न पर्यो है। अनि त्यसपछि क्लचलाई चाहिँ जस्तै एकैचोटि छोड्न मिल्दैन, एकैचोटि वात्त हो यसरी छोड्नु भने चाहिँ गाडी हुत्तिन्छ, अफ हुने चान्स बढी हुन्छ। अनि क्लचको अर्को काम भनेको चाहिँ जस्तै गियर सिफ्ट गर्ने बेला यो गियर भयो होइन। अब गियरको पनि छुट्टै कन्सेप्ट छ, त्यो चाहिँ म क्लचको भनेपछि भन्छु हजुरलाई है। जस्तै हामीले यो गियर न्युट्रलमा छ भने गाडी हिँड्दैन, गाडीलाई हिँडाउन छ भने फर्स्ट गियरमा सिफ्ट गर्नु पर्यो है। त्यसको लागि चाहिँ पहिला चाहिँ क्लच फुल थिचेर बल्ल अनि गियर सिफ्ट गर्नु पर्यो है, नत्र गियर सिफ्ट हुँदैन। क्लच फुल नथिचिकन गियर सिफ्ट हुँदै हुँदैन। अनि त्यसपछि क्लचको अर्को काम भनेको गाडीलाई रोक्ने काम। जस्तै अब गाडी हामीले अब स्पिडमा हिँडाइरहेछौँ होइन, अब अलि स्पिडमै छौँ हामी भने चाहिँ पहिला चाहिँ हामीले यो बिचको ब्रेक युज गरेर बल्ल क्लच थिच्न पर्यो। तर हामी अहिले सिक्ने बेला भनेको नर्मल 5, 10 त्योभन्दा बढी स्पिडमा भइँदैन है। त्यो बेला चाहिँ हामीले चाहिँ पहिला चाहिँ क्लच फुल थिचेर बल्ल ब्रेक थिच्नुपर्छ, गाडी स्मुथली पनि रोकिन्छ। अब डाइरेक्ट ब्रेक थिच्नु भने अब हजुरलाई क्वेसन आयो, डाइरेक्ट ब्रेक थिच्यो भने त के हुन्छ भन्ने क्वेसन पनि आउँछ नि त होइन। डाइरेक्ट ब्रेक थिच्नु भयो भने चाहिँ गाडी अब रोकिन्छ, रोकिन चाहिँ नरोकिने होइन, तर इन्जिन पनि अफ हुन्छ कि, स्टार्ट अफ हुन्छ। त्यो नहुनलाई चाहिँ पहिला क्लच फुल थिचेर अनि ब्रेक थिच्न पर्यो। क्लचको कामहरू यो भयो। अब आयो ब्रेकको काम। नर्मल ब्रेकको काम रोक्ने नै भयो है, स्मुथली युज गर्नुपर्छ।
एक्सिलेटर
अनि एक्सिलेटरको चाहिँ कुदाउनको लागि स्पिडको लागि काम भयो है।
पनि स्मुथ
अनि त्यसपछि आउँछ गियर। गियरको कन्सेप्ट भनेको जस्तै गियर अहिले यो न्युट्रल पोजिसनमा छ। अब न्युट्रल भनेको चाहिँ यो अब स्ट्रेट लाइन छ नि, यो पुरै भनेको न्युट्रलको भाग हो। न्युट्रलमा भएकोलाई गियर चाहिँ 3 र 4को बिचमा हुन्छ। अब गाडीलाई हिँडाउन छ भने फर्स्ट गियरमा सिफ्ट गर्न पर्यो। सिफ्ट गर्नलाई पनि अब 3 र 4को बिचमा यहाँ भयो होइन, यहाँबाटको अब डाइरेक्सन कस्तो छ त्यही फलो गर्न पर्यो। लेफ्ट कर्नर गरेर माथि यो 1 भयो। अब अरू गियरहरूको पनि डाइरेक्सन जस्तो छ त्यस्तै गर्नुभयो भने चाहिँ त्यही गियरमा सिफ्ट हुन्छ। मेन चाहिँ न्युट्रलमा लिएर आउनु पऱ्यो गाडीलाई चाहिँ गियर सिफ्ट गर्ने बेला चाहिँ। अनि त्यसपछि यो ह्यान्ड ब्रेक भयो।
अनि ड्याटसनको रिभर्सको लागि चाहिँ के हो त?
यो ड्याटसनको यो रिभर्स गर्ने बेला चाहिँ राम्रो क्वेसन सोध्नुभयो है। यो रिभर्स गर्ने बेला चाहिँ यो भाग हुन्छ नि, हजुर, हातको पोजिसन यसरी राख्ने, यसरी राख्ने हजुर।
यो यसलाई? यसरी?
अनि यो हो, यो भागलाई माथि तानेर लेफ्ट कर्नर गरेर माथि गर्ने, यो रिभर्स भयो।
माथि तान्ने।
रिभर्सको पोइन्ट पनि यहीँ छ। अनि यो एक स्टेप डाउन गर्दैছি न्युट्रलमा हुने भयो। अब यो ह्यान्ड ब्रेक भयो। ह्यान्ड ब्रेकको काम भनेको चाहिँ जस्तै गाडीलाई पार्किङमा राखेको बेला, रोकेर राखेको बेला हटाउने काम। अब बग्न दिँदैन, उकालो ओह्रालो कतै लगेर अब गाडी रोक्नु भयो भने पनि गाडीलाई बग्न दिने भएन। जस्तै हामीले कतै उकालोमा रोकेर फेरि उकाल्न पऱ्यो भने पनि ह्यान्ड ब्रेकको हेल्पले गर्दा फेरि उठाउन मिल्यो, एक्सिलेटर र क्लचको कम्बिनेसन मिलाएर है। यो चाहिँ अहिले लक पोजिसनमा छ। अब हामीले गाडी हिँडाउन छ भने चाहिँ यो ह्यान्ड ब्रेकलाई माथि तानेर बटन प्रेस गरेर डाउन गर्नुपर्छ है। ल तान्नु, माथि तान्नेलाई बटन प्रेस गर्नु हुँदैन है। हो यसरी। ल फेरि माथि तान्नु, बटन प्रेस गर्नु, डाउन, नाइस। ल तान्नु माथि। अब यो स्टेरिङ भयो। स्टेरिङको टोटल राउन्ड भनेको 2 राउन्ड हुन्छ, 2 राउन्ड हुन्छ। अब कुनै कुनै स्टेरिङमा 1.5 मात्र नि घुम्छ, कुनै कुनै चाहिँ टोटलै 2 पनि घुम्छ, तर 2 राउन्ड हुन्छ। सिमिलर चाहिँ 2 राउन्ड हो, त्यसरी बुझ्दा हुन्छ है। जस्तै स्टेरिङको काम भनेको गाडीको डाइरेक्सन चेन्ज गर्ने काम भयो है। अब टर्निङहरू आउँछ, युटर्नहरू गर्दा भयो, लेन चेन्जहरू गर्ने बेला भयो है, त्यो बेला चाहिँ हाम्रो स्टेरिङकै काम हो। अनि स्टेरिङ घुमाउने पनि तरिकाहरू हुन्छ है, त्यो चाहिँ मैले अहिले हजुरले चलाउनु भएपछि भन्छु स्टेरिङ घुमाउने तरिकाहरू चाहिँ है। अनि अब आयो यो साइड लाइट। साइड लाइटको काम भनेको जस्तै डाउन गर्नु त, चाबी 1 स्टेप अन गर्नु, डाउन गर्नु, यो चाबीलाई चाहिँ यता साइड लाइट चाहिँ यता डाउन गर्नुभयो भने चाहिँ यसरी राइट साइडको बल्ने भयो। अब अप गर्नु त, अप गर्नुभयो भने चाहिँ यता लेफ्ट साइडको बल्ने भयो है।
ए हजुर हजुर।
अब बिचमा गर्नु त, यो अफ भयो। अनि यो चाहिँ वाइपरको काम भयो। वाइपरको पनि अब वाइपरको पानी परेकोलाई युज हुन्छ है।
हजुर।
वाइपरको चाहिँ यसरी अप डाउन गर्नुपर्छ है। यो चाहिँ पानीको सिचुएसन अनुसारले युज गर्ने, लो मिडियम हाई हुन्छ, सिचुएसन अनुसारले युज गर्न मिल्यो है।
ए हजुर हजुर। ओके।
अनि अब चाबी अफ गर्नु,
हजुर
अनि यो वाइपर भयो, यो अफ गर्नु है, एक स्टेप माथि हो यसरी।
हजुर
ल ठिक छ, चाबी पनि अफ गर्नु।
हजुर।
अब बेसी कुराहरू यही हो। अनि यता चाहिँ यो हाम्रो हेडलाइट हुन्छ है, जस्तै यहाँ अफ लेखेको छ, माथि गर्नुभयो भने अन हुन्छ, हाई लो भन्ने सबै त्यहीँबाट मिलाउन मिल्छ।
हेडलाइट यो। हजुर।
त्यो चाहिँ चलाउँदै गर्दै बिस्तारै बुझ्न पर्ने कुराहरू हो है। अनि यो हाम्रो रियर भ्यू मिरर भयो दुईवटा।
हजुर
रियर भ्यू मिररको काम भनेको चाहिँ जस्तै बाइक स्कुटर केही चलाउनुहुन्छ नि है, अब बाइकमा अब लुकिङ ग्लासको काम हुन्छ, हेरिन्छ नि त, सेम रियर भ्यू मिररको काम पनि त्यही हो।
हजुर। बाइक हजुर हजुर
अलिकति गाडीमा प्लस पोइन्ट भनेको चाहिँ हामी जस रिभर्सहरू गर्दा, पार्किङहरू गर्दा बसेर मिररहरू चेक गरेर स्मुथली आरामले पार्क गर्न मिल्यो है।
हजुर।
यो पनि ब्याक मिरर, यो पनि पार्किङहरू गर्दा युज हुन्छ है।
हजुर
बेसिक कुराहरू यही हो। अब क्लच थिच्नु, सिट बेल्ट युज गर्नु, अब सिट बेल्ट लगाउनु है।
हजुर हजुर।
अनि सिट बेल्ट लगाइसकेपछि अनि स्टार्ट गरौँ, अनि हामी चलाउन मिल्यो है।
अनि एउटा कुरा सोधेँ है मैले, जस्तै गाडीमा अब हामीलाई कुनै बेला कस्तो इमर्जेन्सी पऱ्यो भने इमर्जेन्सी लाइट भन्ने मैले सुन्दै आएको है।
हजुर सोध्नुहोस् न।
हो, त्यो इमर्जेन्सी लाइटको बारेमा नि यसो भनिदिनु।
ओ नाइस, एकदम राम्रो क्वेसन सोध्नुभयो भाइले, एकदम राम्रो क्वेसन हो।
हजुर
गाडीमा जुनसुकै गाडीमा पनि यस्तो यो डबल ट्रायङ्गल भएको लोगो देख्नुभयो भने चाहिँ, डबल ट्रायङ्गल भएको लोगो देख्यो भने चाहिँ त्यो चाहिँ इमर्जेन्सी बटनको हो, इमर्जेन्सी लाइटको।
हजुर। इमर्जेन्सी लाइट, ए यो चाहिँ हुन्छ।
हजुर, यो चाहिँ हामीले नर्मल गाडी पार्क गर्दा नि युज गर्न मिल्यो, नत्र हजुरलाई कतै जान हतार परेछ भने, नत्र केही इमर्जेन्सी छ भने, नत्र गाडी बाटोमा कतै बिग्रेर बसेछ हजुरलाई हेल्प चाहिएछ भने नि यो बटन प्रेस गर्नुभयो भने चाहिँ यसरी चारतिरै अगाडि दुईवटा साइड लाइट, पछाडि दुईवटा बल्ने भयो है।
हजुर। ए ए ओके। अनि अर्को त्यो पास लाइट भन्ने हुन्छ नि, त्यो चाहिँ?
पास लाइट चाहिँ यो साइड लाइटलाई चाहिँ अप डाउन केही नगर्ने, स्ट्रेट स्विच गर्नुपर्छ हो। त्यसरी स्विच गर्नुभयो भने चाहिँ पास light बल्ने भयो।
ए okay okay.
ल है त, केही डाउट छ भने अझै सोध्नुहोस् है, क्लियर छ नि है?
Now I am really clear. No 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 no, छैन। या, रियली क्लियर।
ओके ल हस्, अब स्टार्ट गरौँ है।
ओके।